Are going hiking. Oh my god, after a long time.
Hiking चाहिँ कहाँ रे?
हामी हाइकिङ जाँदैछौँ भन्नु।
के अरे, के हो रे, नाम बिर्स्यो।
We don't know अरे क्या चाहिँ।
फार्पिङ।
Pharping. We are going to Pharping. हामी दुईजना मात्रै होइन, दिदी पनि हुनुहुन्छ।
रोशनी।
अब दिदीलाई भेटेपछि देखाउने हो।
रोशनी आयो।
अलि सिधा गर्नु।
यस्तो ए।
कति कति घन्टा कुदायो अरे?
हाई।
3 घन्टापछि बल्ल हामी आएको अरे।
अँ।
9 बजी रेडी भइसकेको थिएँ म त लुगा सुगा लगाएर।
हामीले
हामी चाहिँ फार्पिङ जानको लागि गाडी चढिसक्यौँ गाइजहरू, हेर्न सक्नुहुन्छ। सुन्धारामा छौँ हामी अहिले। सो यहाँ चाहिँ गाडी चढिसक्यौँ, गाडीमा बसिरहेको छु।
गाइज, हामी चाहिँ यताका उसतिर कालीमाटीदेखि अलि यता आइपुग्यो, हेर्न सक्नुहुन्छ। यो ठाउँको नाम चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली। सो हेर्न सक्नुहुन्छ, यस्तो राम्रो बाटो छ अनि साइड साइडमा चाहिँ रुख बिरुवाहरू छ, त्यसैले यस्तो राम्रो देखेको छ। मलाई चाहिँ यस्तो मन पर्यो, त्यही भएर भिडियो गर्दैछु गाइज। हेर्न सक्नुहुन्छ है हजुरहरू पनि, यस्तो सुन्दर सुन्दर वातावरण भएको ठाउँ। गाइजहरू, हामी चाहिँ दक्षिणकाली जाने बसमा चढेको थियौँ होइन। सो त्यहाँ चाहिँ एउटा मसँगै एउटै सिटमा चाहिँ एउटा आमा र उहाँको छोरी बस्नु भएको थियो। सो उहाँहरू चाहिँ चितवनबाट आउनु भएको रहेछ र त्यही भएर उहाँहरू चाहिँ कहाँ झर्ने हो, कहाँ झर्ने हो, हामी अर्को गाडी कहाँ फेर्ने हो भन्दै हुनुहुन्थ्यो आत्तिएर। उहाँहरूलाई चाहिँ थाहा छैन रहेछ त्यही गाडी चाहिँ दक्षिणकाली मन्दिर छेउसम्मै पुग्ने हो भनेर। सो त्यही भएर उहाँहरू चाहिँ आत्तिराख्नु भएको थियो, हामी कहाँ झर्ने हो, अर्को गाडी कहाँ पाउँछ भन्दै, सोध है सोध भन्दै हुनुहुन्थ्यो आत्तिएर। सो म चाहिँ उहाँहरूको कुरा सुन्दै हाँस्दै भिडियो गर्दैछौँ गाइजहरू। हामी चाहिँ यता चोभार डाँडातिर आइपुगिसक्यौँ। चोभार डाँडाको यता जङ्गलमा छौँ गाइजहरू, हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ गइरहेछौँ। म चाहिँ उहाँहरूको कुरा सुन्दै के अरे हाँस्दै हाँस्दै गइरहेको थियौँ गाइजहरू। बहिनी, रोशनी उनीहरू चाहिँ अर्को अर्को सिटमा परेको थियो। हामी चाहिँ सुरुमा पस्दाखेरि नै सिट पुरै हल्का प्याक जस्तै भइसकेको थियो, त्यही भएर हामी अर्को अर्कै गाडीमा, मतलब सरी, अर्कै अर्कै सिटमा बसेको थियौँ। सो हामी चाहिँ गाइजहरू चोभारको डाँडामा आइपुगिसकेँ, हेर्न सक्नुहुन्छ। यहाँबाट नि यस्तो खतरा देखिरहेछ। यो बाटोहरू चाहिँ यस्तो राम्रो देखेको छ कि गाइजहरू। सो म चाहिँ त्यही भएर भिडियो गर्न बाध्य भएँ। यस्तो राम्रो राम्रो नजाराहरू मैले मात्र किन हेर्ने होइन, हजुरहरूले नि हेर्नु भनेर क्या। हेर्न सक्नुहुन्छ। हामी चाहिँ यता खै यो कुन ठाउँ, खरे छेउतिर आइपुग्न पुग्यो होला I think. ठाउँको नाम पनि थाहा छैन कि गाइजहरू मलाई चाहिँ, कुन कुन ठाउँमा आइपुग्यो भनेर। सो म चाहिँ उहाँहरूको आन्टीहरूको गफ सुनेर त्यो छेउमा बसिरहेको थिएँ। सो त्यही भएर मैले अरूतिर ध्यानै दिएन, तर भिडियो चाहिँ गर्न छोडेन। हेर्न सक्नुहुन्छ, यता आइपुगिसक्यो हामी। सो हेर्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ गाइजहरू, यस्तो राम्रो राम्रो ठाउँ है। फेरि ठुल्ठुलो बिल्डिङ बनाएको रहेछ यता चाहिँ। हामी धेरै पहिला आएको थिएँ, आमा, म, बहिनी दक्षिणकाली जाँदा। सो अहिले चाहिँ धेरै पछि आएको हो हामी। सो यति ठुल्ठुलो बिल्डिङहरू बनिसकेको छ, यस्तो राम्रो भइसकेको छ यतातिर चाहिँ। हामी चाहिँ धेरै पछि आएको भएर एकदम रमाइलो लाग्यो हेर्दा चाहिँ, एकदम वाउ लाग्यो हेरेर। अब चाहिँ हामी यताबाट हेर्न सक्नुहुन्छ गाइज, त्यहाँ एउटा गेट देख्यो, हेर्न सक्नुहुन्छ। त्यो गेटबाट चाहिँ हामी त्यसमा पसेपछि त्यहाँबाट चाहिँ दक्षिणकाली नगरपालिका भन्ने गेट छ, हेर्न सक्नुहुन्छ। त्यहाँबाट अब हामी दक्षिणकालीतर्फ लाग्यौँ, हेर्न सक्नुहुन्छ गाइज। यस्तो यहाँतिर चाहिँ धेरै जङ्गलहरू भएको भएर यस्तो हरियाली देखेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ।
गाइज, हामी चाहिँ यता आइपुग्यौँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब फार्पिङ आइपुग्ने बेला भयो होला I think. हामी चाहिँ धेरै यता आइसक्यौँ, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ यस्तो उ भए पनि बाटो चाहिँ यस्तो राम्रो रहेछ। यहाँबाट चाहिँ दक्षिणकाली मन्दिर जान्छ नि त, उता दक्षिणकाली मन्दिरसम्म पुग्छ यो गाडी चाहिँ। सो त्यही भएर हामी चाहिँ यहाँ चढेर हेरिरहेछौँ नजाराहरू, तर धेरै टाढा लाग्यो गाइजहरू। फार्पिङ पुग्न अझै कति टाइम लाग्छ जस्तो छ, हामीलाई चाहिँ थाहा छैन। सो हामी चाहिँ कता होला भनेर सोच्दैछौँ, हेर्न सक्नुहुन्छ। म चाहिँ यता अगाडि सिटमा छु, त्यही भएर रोशनी र बहिनी चाहिँ यता अर्कै सिटतिर पछाडि, रोशनी चाहिँ पछाडि साइडमा छ, बहिनी यता साइडमा छ। सो हेर्न सक्नुहुन्छ, ए माथि माथि चाहिँ यस्तो राम्रो जङ्गल छ, मुनि चाहिँ यस्तो राम्रो घर पनि छ, घरहरू, बाटो नि यस्तो रोड यस्तो खतरा देखेको छ गाइस, हेर्न सक्नुहुन्छ। यो हामी पुगेपछि देखाउँछौँ है गाइस हजुरहरूलाई। गाइस, हामी चाहिँ यो पुरा गुम्बाहरू देखेर के फार्पिङ आइपुग्यो होला सोचेको गाइस, होइन रहेछ, अझै टाइम लाग्छ। हेर्न सक्नुहुन्छ फार्पिङको गुम्बाहरू यस्तो राम्रो देखिरहेको थियो अघि। हेर्नु सक्नुहुन्छ यो माथि माथिको सबै गुम्बा घर सबै मिक्स छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। गाइस, हामीले चाहिँ यो गुम्बाहरू देखेर के यहाँ माथितिर यहीँ होला फार्पिङ सोचेको थियो, तर होइन रहेछ गाइस। हामी पुगेपछि देखाउँछु हजुरहरूलाई। गाइस, हामी चाहिँ फार्पिङ आइपुगेर नि खानेकुराहरू अर्डर गरिसक्यौँ। हामी चाहिँ यहाँ फार्पिङमा आइसक्यो गाइस, हेर्न सक्नुहुन्छ। हामीले चाहिँ खानेकुराहरू नि लिइसक्यो। यता छ रोशनी, बहिनी चाहिँ यता गएको छ, म चाहिँ यहाँ छु। गाइस, हामी चाहिँ फार्पिङ यहाँ पुग्नु छ। सो यताबाट हिँड्दै हिँड्दै दुईजना अगाडि हिँड्दैछ। सबैजना यतै घुम्न आउनुभएको छ। खोइ हामी तिनजनाको हाइकिङ दिउँसो दिउँसो।
टन्टले घाममा।
बहिनी चाहिँ हल्का हाइकिङै उसमा छ ड्रेसमा, होइन ब्याग जुत्ताहरू
मैले तिम्रो जस्तै मगाएको छ नि आन्टीको दिदीको जुत्ता, यसो हिँड्न सजिलो हुन्छ।
हो। हाइकिङ आएको भएर कुदिरहेछ मान्छे। पुरै त्यस्तो चढेर जाने रहेछ गाइजहरू।
सिँढी सिँढी चढेर माथि जाँदैछु। बहिनी चाहिँ उहाँ माथि पुगिसक्यो, रोशनी यहाँ छ, म यता पछाडि छु। खतरा सिँढी रहेछ है। अनि यस्तो नि हाइकिङ हुन्छ त गाइजहरू, यति चढ्दा यस्तो गाह्रो भइसक्यो हामीलाई। बहिनी चाहिँ उहाँ अगाडि पुगिसक्यो, हामी दुईजना चाहिँ यतै छौँ। यस्तो जङ्गलै जङ्गल छ। यो चाहिँ यसो थकाइ लागेपछि बस्ने।
फास्ट बहिनी चाहिँ एकदम
रहेछ, फिट रहेछ मान्छे, खतरा हिँड्दो रहेछ।
हामी चाहिँ एक दुई भरे
एक दुई भरे चढ्दै स्या स्या हुन्छ, कसरी हाइकिङ गर्छ। होइ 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 होइ।
जानु चाहिँ त टन्नै हिँड्नुपर्छ नि।
हो।
त्यो पनि उकालै गयो।
हामी चाहिँ यति तलबाट।
यो चाहिँ के गुम्बा जस्तै रहेछ। आएको जस्तो लाग्यो मलाई है। यस्तो रहेछ। खै म त आएको थिएन, तल तलसम्म चाहिँ आएको जस्तो लाग्यो। हामी चाहिँ स्कुलबाट आएको थियौँ यता पहिला, धेरै पहिला सेभेन क्लासतिर। यहाँभित्र चाहिँ यस्तो यस्तो छ है। यो यस्तो अँ ढुङ्गाहरू। यस्तो रहेछ यहाँ चाहिँ, यस्तो यस्तो हुँदै।
यस्तो रहेछ गाइस। पार्किङ।
अघि लाउनु के अरे बिर्सिएछ कि कता यस्तो हेरेको हो नि त, पाइलो पनि हो अनि हातको पनि हो कि।
यस्तो कस्तो राम्रो है, हावा पनि त्यस्तै चलेको छ, यस्तो राम्रो। वाउ, यस्तो राम्रो। आनन्दको। खोइ ए अघि हामी आएको त्यतैबाट होइन त अघि?
अर्को बाटो पनि छ होला के अरे, हामीलाई अब थाहा नभएर।
यस्तो राम्रो छ गाइसहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ है पार्किङमा। के गरेको? के गरेको? बनाएको छु।
那个获得了非常高的那个成就，就在这个地方，大概那个8世纪的事情，就大概有6、7年。
हो, यहीँबाट माथि जाने होला होइन? माथि हो नि त। यताबाट कहाँ जान्छ फेरि? हामी धारा रहेछ। कस्तो राम्रो। म यता नि जान्छु, के रहेछ भनेर। यस्तो राम्रो चिसो हावा आउँछ, फ्रेस फिल भइरहेछ। आनन्द। वाउ वाउ, यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ। ओ यहाँबाट खतरा भ्यू देख्दो रहेछ, हेर्न सक्नुहुन्छ। यस्तो राम्रो।
त्यो माथि पुग्नुपर्छ होला है हामी। ऊ त्यो माथितिर होला नि, के कहाँ छ त्यो? यहाँ चाहिँ साङहरू बालेर यस्तो राम्रो बनाएको छ। ऊ कस्तो मजाको। हावाले झन् यस्तो राम्रो खरखर खरखर गर्ने रहेछ। यस्तो राम्रो छ गाइज। यस्तो लुङ्गरहरू चाहिँ हावाले फरर गरेको यस्तो राम्रो। यस्तो लुङ्गरा। वाउ। यस्तो रमाइलो बनाएछ।
यता चाहिँ अलि आउँछ जस्तो, उता त पुरै अलिअलि लाइट अलिअलि। खोइ ए। बहिनी त यहाँ हावा खाँदैछ।
गाइज, हामी चाहिँ तल गुम्बादेखि माथि हिँड्दै हिँड्दै आएको हेर्न सक्नुहुन्छ। यो भर्याङैभरि पुरै झन्डा लगाएको छ, झन्डी लगाएको छ है। अनि त्यसमा यस्तो राम्रो देखेको छ हावाले, झन् हावा लागेर। सो बहिनी चाहिँ अगाडि अगाडि हिँड्दैछ, रोशनी र म चाहिँ पछि पछि छौँ।
हाइकिङ जाने मान्छेको यस्तो ताल छ।
तल चाहिँ यस्तो देखिरहेको छ, हामी तलबाट हिँड्दा।
थाकिसक्यो, आइपुगेन। बहिनी चाहिँ टपमा पुगिसक्यो, हामी चाहिँ यहीँ छौँ। रोशनी चाहिँ थाक्यो रे, म नि थाक्यो, बहिनी चाहिँ एक्टिभ। यस्तो के अरे सजिलो हुँदैन कि। हावा त कस्तो डेन्जर हावा आएको गाइजहरू। ल हिँड हिँड। यस्तो हावा। आइपुगिसक्यो गाइस। त्यो डाँडा, त्यो ग्राउन्ड कहाँ हो थाहा छैन हामीलाई। कहिले आइपुग्दैन त? के देखेर आएको थिएँ भनेर के भन्नु र? अझै टाइम लाग्छ जस्तो छ गाइजहरू। अब हिँड। अब आउन लाग्यो कि, अब आउन लाग्यो कि भन्दै हामी चाहिँ। हो, स्योर। ओके।
अँ, ताल छ। फाइनली अब चाहिँ आइपुग्यो कि जस्तो फिल भइरहेछ। आऊ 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 रहेछ, यस्तो राम्रो सलाला पानी। यहाँ चाहिँ मन्दिर हो कि के, यस्तो राम्रो। रोशनीले चाहिँ झोला पुरा यसरी बोकिरहेको छ। लास्ट गर्मी लाग्छ खै। यहाँ चाहिँ मन्दिर रहेछ। मन्दिर भयो। मन्दिर कता गयो मान्छे?
गाइजहरू, हामी चाहिँ जुन ग्राउन्ड देखेर यहाँ हाइकिङ आएको थियौँ, त्यो ग्राउन्ड पुग्न अझै यहाँबाट आधा घन्टा लाग्छ भन्नुभयो यहाँको के अरे बाजेले। सो त्यही भएर हामी त्यहाँ पुग्न सक्छ सक्दैन, त्यो भिडियो चाहिँ पार्ट 2मा आउन सक्छ, हेर्नु होला गाइजहरू। हामी चाहिँ अब यहाँबाट तलबाट जानुपर्ने हुन्छ। Bye bye.